नमस्ते अनि स्याझलो सम्पूर्ण साथीहरूलाई। म भीम गुरुङ, देवदह रूपन्देहीबाट। यहाँ अहिले हाम्रो गुरुङ समुदायभित्र यो भाषा तथा लिपिको बारेमा अलिकता चाहिँ समस्या सिर्जना भएको मैले महसुस गरिरहेको छु। भाषा लिपि सम्बन्धी अलिकति चासो लिने साथीहरूमा यसले चाहिँ अलिकति चाहिँ अन्योल चाहिँ सिर्जना भएको हो कि भन्ने चाहिँ यहाँ चाहिँ आएको छ। केही साथीहरूले, व्यक्ति विशेषहरूले गुरुङहरूको पौराणिक लिपि उमे लिपि हो भनेर केही साथीहरूले दावा गर्नुभएको छ। म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, उमे भन्ने चाहिँ शब्द चाहिँ गुरुङ शब्द होइन, यो चाहिँ तिब्बतियन भाषा हो। र यो उमे लिपि चाहिँ सम्भोटा लिपि अन्तर्गतको एउटा चाहिँ शाखा प्रशाखा हो। र यो लिपि चाहिँ सम्भोटाले चाहिँ बनाएको चाहिँ लिपि हो। यो सम्भोटा लिपि अन्तर्गतकै हो। त्यसकारण चाहिँ यो लिपिमा चाहिँ साथीहरूले, हाम्रो गुरुङहरू पनि जो चाहिँ माथिल्लो चाहिँ भेगमा भौगोलिक हिसाबले माथि बस्नुभएको खेगीहरूले, चाहे चाहिँ बौद्ध मार्गी होस्, चाहे बोन मार्गी होस्, उहाँहरूले चाहिँ अलिकति चाहिँ हाम्रो गुरुङहरूले पनि चाहिँ त्यसलाई अवलम्बन गरेको चाहिँ देखिन्छ। त्यो प्रमाणका आधारमा उहाँहरूले उमे लिपि नै चाहिँ हाम्रो गुरुङहरूको चाहिँ पौराणिक लिपि हो भनेर चाहिँ उहाँहरूले दाबी गर्नुभएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने, सबभन्दा पहिला त चाहिँ उमे लिपि चाहिँ, उमे भन्ने चाहिँ शब्द नै चाहिँ गुरुङ शब्द चाहिँ होइन। यो चाहिँ तिब्बतन चाहिँ शब्द हो र यो चाहिँ सम्भोटाले बनाएको हो। त्यसकारण चाहिँ गुरुङले गुरुङको लागि चाहिँ बनाएको लिपि चाहिँ होइन। यो कुरामा चाहिँ तपाईँहरू चाहिँ सबै क्लियर भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो गुरुङहरूले अलि केही समय अगाडि चाहिँ त्यो प्रयोग गरेको चाहिँ आधारमा त्यो भन्नुहुन्छ भने, अब त्यही हिसाबले भन्नुहुन्छ भने त देवनागरीमा पनि चाहिँ हाम्रो केही खेगीहरूले आफ्नो चाहिँ पेछुवा लेख्नु भएको छ नि त। त्यसलाई पनि चाहिँ हामीले के अरे हाम्रो गुरुङ लिपि हो भनेर हामी दावा गर्न मिल्छ र? केही के अरे हाम्रो खेगीहरूले के अरे रोमन लिपिमा चाहिँ के अरे हाम्रो के अरे गुरुङ पेछुवाहरू लेख्नुभयो होला, पढ्नुभयो होला, सिक्नुभयो होला, भाषा चाहिँ लेख्नु भएको छ, किताबहरू लेख्नु भएको छ, त्यो नै चाहिँ हाम्रो लिपि हो भनेर भन्न मिल्छ र? यो त चाहिँ अर्कैको लिपि हो, सबैको साझा लिपि हो, अरू जात जातिको सबैको लिपि हो। त्यसकारण चाहिँ मेरो भनाइ चाहिँ के हो भने, हाम्रो गुरुङ भनेको चाहिँ हाम्रै भाषा छ, हाम्रै चाहिँ संस्कृति छ, हामीलाई पहिचान गर्ने विषयवस्तुहरू छ भने चाहिँ हाम्रो भाषा लिपि किन नहुने त? त्यसकारण चाहिँ हाम्रै चाहिँ मौलिक लिपि चाहिँ बनाउनुको लागि चाहिँ खेमा लिपि चाहिँ आएको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही साथीहरूले भन्नुहुन्छ यसको चाहिँ हिस्टोरिकल बेस छैन, यो चाहिँ पुरानो होइन भनेर चाहिँ भन्नुहुन्छ। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, भाषा लिपि भनेको चाहिँ रेखाङ्कन मार्फत चाहिँ भाषालाई प्रस्तुत गर्ने हो। यसलाई दीर्घजीवी बनाउन चाहिँ लिपिको चाहिँ आवश्यक छ। हस्तान्तरण, पुस्तान्तरण गर्नको लागि चाहिँ लिपिको आवश्यक छ। लिपिबद्ध गरेर लगियो भने भाषा चाहिँ जोगाउन सकिन्छ, भाषालाई चाहिँ संरक्षण सम्वर्धन गर्न सकिन्छ भन्ने कुरामा दुई मत छैन। त्यसकारण चाहिँ हामीले चाहिँ लिपिबद्ध चाहिँ गर्छौँ भने चाहिँ हाम्रै मौलिकपन, हाम्रै चाहिँ गुरुङहरूले चाहिँ बनाएको, हाम्रै गुरुङ भाषाको लागि बनाएको, हाम्रै गुरुङ भाषा चाहिँ एडजस्ट हुन सक्ने चाहिँ लिपि चाहिँ किन नबनाउनु त भन्ने हिसाबले चाहिँ यो लिपिलाई चाहिँ स्याङ्जा निवासी पचु पिमबहादुर तमुले चाहिँ यो खेमा लिपिको चाहिँ अवधारणा ल्याउनुभयो र त्यसलाई चाहिँ हामीले देशव्यापी गऱ्यौँ, अन्तर्राष्ट्रियकरण गऱ्यौँ। अहिले यसले चाहिँ प्रविधिगत हिसाबले धेरै चाहिँ माथि चाहिँ पुगिसकेको अवस्था छ। इन्टरनेसनल युनिकोड टिमले चाहिँ एप्रुभ गरिसकेको चाहिँ अवस्था छ। यो चाहिँ स्वदेश विदेशमा यसको चाहिँ पठन पाठन सुरु भएको छ। सबै ठाउँमा चाहिँ यसको प्रयोग चाहिँ सुरुवात चाहिँ भएको छ। नेपाल राष्ट्र चाहिँ राष्ट्रिय चाहिँ भाषा आयोगमा समेत चाहिँ यसले चाहिँ दर्ज गरिसकेको छ, होइन? हामीले बिचमा चाहिँ भाषा लिपिको बारेमा चाहिँ त्यति वास्ता गरेनौँ, बुझेनौँ, त्यसप्रति चाहिँ ध्यान दिएनौँ। यो होइन कि मैले ध्यान नदिँदैमा, मैले त्यसप्रति सोधीखोजी नगर्दैमा यो हामीलाई थाहा छैन भनेर चाहिँ हामी भन्न मिल्दैन, होइन? अरू चाहिँ के अरे मगर भाषा लिपि भयो, अरू चाहिँ अरू जात जातिको भाषा लिपि पनि हेर्नुहोस् न त, सबैको चाहिँ आफ्नो भाषा लिपि छ त। त्यसकारण चाहिँ सबैको आफ्नो भाषा लिपि हुन्छ भने हाम्रो पनि त चाहिँ गुरुङपन भएको चाहिँ हाम्रै भाषा लिपि चाहिँ हुन चाहिँ आवश्यक छैन र?
मेरो दावा यति मात्रै हो, मलाई चाहिँ खेमा लिपिले चाहिँ खाना दिने पनि होइन, खेमा लिपिले चाहिँ केही भयो भने चाहिँ यो भीम गुरुङलाई केही हुने पनि त होइन नि। हुन्छ भने समग्र चाहिँ गुरुङ समुदायलाई हुन्छ। गुरुङ भाषा चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि यसले केही न केही योगदान पुर्याउला, पुगाउन सकेला भन्ने हिसाबले चाहिँ यो खाले चाहिँ आएको छ। त्यसकारण चाहिँ तपाईँहरूले राम्रोसँग स्वच्छ दिमागले सोच्नुहोस्। अहिले चाहिँ एक खालको चाहिँ फेरि भ्रम चाहिँ अर्को चाहिँ सिर्जना गरिएको छ। के साथीहरू, मलाई एकदम दुःखद लाग्छ। केही चाहिँ वर्ष अघिल्लो वर्ष चाहिँ लमजुङमा चाहिँ एउटा खालको चाहिँ भेला भयो। त्यो भेलाले चाहिँ के निर्णय गर्यो भने चाहिँ यो जातिहरूको यो थरहरू चाहिँ गुरुङहरूको मूल थरी हो, त्यस कारण अरू चाहिँ उपथरी हो भनेर चाहिँ गुरुङहरूमा विभेद ल्याउने चाहिँ काम गर्यो। ती चाहिँ टोलीले चाहिँ अहिले चाहिँ फेरि चाहिँ यो गुरुङ भाषाको लिपि भनेको चाहिँ यो हो, लामा गुरुहरूले चाहिँ पढ्ने चाहिँ लिपि, सम्भौटा लिपि नै चाहिँ गुरुङहरू लिपि हो भनेर चाहिँ ल्याउँदाखेरि चाहिँ एउटा गुरुङ समुदायमा चाहिँ एउटा बौद्ध मार्गी र बोन मार्गीलाई चाहिँ विभाजन ल्याउन खोजिएको कि भन्ने कुराले मलाई साह्रै दुखित बनाएको छ, चिन्तित बनाएको छ। धर्मको कुरा र चाहिँ भाषा लिपिको कुरा चाहिँ फरक फरक विषयवस्तु हो साथीहरू। यसलाई चाहिँ तपाईँहरूले यसरी बुझिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी उत्तिकै सम्मान गर्छौँ, सबै लिपिलाई चाहिँ हामी उत्तिकै सम्मान गर्छौँ। हामी चाहिँ रञ्जना लिपिलाई उति सम्मान गर्छौँ, अक्खा लिपिलाई उति सम्मान गर्छौँ, सम्भौटा लिपिलाई उत्तिकै सम्मान गर्छौँ। किनभने चाहिँ भाषा बचाउने चाहिँ उपाय भनेको चाहिँ लिपिबद्ध गर्नु नै हो, त्यसमा दुई मतै छैन। तर हाम्रो चाहिँ उमे लिपिबाट चाहिँ हाम्रो गुरुङ भाषाहरू चाहिँ संरक्षण गर्न सकिँदैन भन्ने चाहिँ कुरा पनि होइन। तर चाहिँ उमे लिपिले चाहिँ हाम्रो चाहिँ गुरुङपन दिँदैन, गुरुङहरूको मौलिकता दिँदैन। त्यसो चाहिँ यसमा चाहिँ लामा मागीहरू जसले चाहिँ जुन जुन जातिहरूले चाहिँ त्यो चाहिँ अपनाउनुहुन्छ उहाँहरू सबैको हो, गुरुङको मात्रै चाहिँ कुनै हालतमा हुन सक्दैन। त्यस कारण चाहिँ गुरुङको मात्रै चाहिँ मौलिक चाहिँ पन चाहिँ ल्याउनुको लागि हामीलाई चाहिँ भिन्दै लिपि चाहिएको त्यो हो भनेको चाहिँ के हो भन्दा चाहिँ राष्ट्रिय चाहिँ संस्थाहरूले चाहिँ राष्ट्रिय संस्थाले चाहिँ पास गरेको, सार्क सम्मेलनले पास गरेको र अन्तर्राष्ट्रिय चाहिँ सम्मेलनले समेत पास गरेर यसलाई प्रयोगमा ल्याएर धेरै अगाडि बढिसकेको चाहिँ कुरालाई चाहिँ तपाईँहरूले यसमा फेरि चाहिँ अलिकति यो हो कि त्यो हो कि भन्ने चाहिँ खालको चाहिँ भ्रम सिर्जना चाहिँ गरिदिन चाहिँ भएन। यसमा चाहिँ तपाईँ सम्पूर्ण चाहिँ बुद्धिजीवी वर्गहरूलाई चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु, खेमा लिपिमा चाहिँ कमी कमजोरी छ भने चाहिँ यसलाई सुधार्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, थप घट गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ। किनभने हामीले नै बनाएको हो, हाम्रै लागि चाहिँ जस्तो चाहिँ आवश्यक पर्छ त्यसरी नै चाहिँ बनाउँदै जाने कुरा हो। यसरी चाहिँ यो बिचमा चाहिँ आएर यति एक खालको चाहिँ उचाइ लिइसकेको चाहिँ अवस्थामा फेरि चाहिँ यो हो त्यो हो भनेर भन्दाखेरि चाहिँ हाम्रो भाषा कहाँ पुग्छ? हाम्रो भाषा संस्कृति चाहिँ हाम्रो भाषा के अरे लाई हस्तान्तरण पुस्तान्तरण गर्ने चाहिँ जुन हामीले प्रयत्न गरिरहेका छौँ यो चाहिँ कहाँनिर पुग्छ? यो चाहिँ दुःखद पक्ष छ। यो कुराहरू चाहिँ यहाँहरूले चाहिँ समग्र रूपमा चाहिँ बुझिदिनु हुनको लागि म सम्पूर्ण चाहिँ तमु समुदायमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। ग्याछाजे।